विश्वास प्लम्बिङको। एभी न्युज एट 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। निजी भ्रमणको सिलसिलामा प्रधानमन्त्री शाह मुस्ताङको जमसममा स्वागतका लागि बसेका सर्वसाधारण त्यत्तिकै फर्किए। पार्टीभित्रको समस्याको समाधान आन्तरिक रूपमै खोज्न कंग्रेस उपसभापति शर्माको आह्वान। सबैका लागि प्रतिस्पर्धाको ढोका खुला
बन्न चाहनुहुन्छ, सबैलाई ढोका खुला छ।
बाराकी गरिमा चौधरीलाई न्यायको माग गर्दै आज पनि देशका विभिन्न स्थानमा प्रदर्शन। दोषीलाई कडा भन्दा कडा कारवाही गर्न माग। स्वास्थ्य बीमा कार्यक्रममा व्यापक अनियमितता भएको स्वास्थ्य मन्त्री मेहताको भनाई। पुरुषको पाठेघर निकालिएको विवरण समेत पाइएको खुलासा।
हाम्रो पुरुष साथीभाइहरूको पनि पाठेघर निकालेको।
डोटी सिलगढीका 16 वर्षीय प्रदीप लुहार जन्मेदेखि नै ओछ्यानमा, छाक टार्न समेत मुस्किल रहेको परिवारलाई उपचार र हेरचाहको चिन्ता।
मुख होगी भने उनीहरू सेवा चाकरी बनिहार्या।
अमेरिका र क्यानाडा बीचको व्यापार तनाव फेरि चर्कियो। व्यापार सम्झौता गर्ने अन्तिम प्रयास असफल। र अस्ट्रेलियामा जारी टप एन्ड T20 प्रतियोगितामा नेपाल ए को लगातार दोस्रो हार। बंगलादेश हाई पर्फर्मेन्स टिमसँग 9 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री शाह मुस्ताङमा सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री बालेन्द्र शाह बालेन बेनी जमसम सड़क मार्ग हुँदै मुस्ताङ पुगेका छन्। प्रधानमन्त्री शाह राष्ट्रिय गौरवको कोरोला सड़क अन्तर्गत म्याग्दी खण्ड हुँदै शनिबार दिउँसो 3 बजे मुस्ताङको जमसम पुगेका हुन्। काठमाडौँबाट निजी भ्रमणको सिलसिलामा मुस्ताङ आइपुगेका प्रधानमन्त्री शाह जमसम स्थित होटल ओम्स होम्समा बसेका छन्। प्रधानमन्त्री शाह जमसममा आउने खबर सुनेपछि पुथाङ एयरपोर्टका महिला तथा अन्य सर्वसाधारण प्रधानमन्त्री शाहको स्वागतमा बसेका थिए। तर प्रधानमन्त्री शाहले जमसम स्थित होटल ओम्स होम्सको मूल ढोकाबाट प्रवेश नगरी सर्वसाधारणलाई पत्तै नपाउने गरी पछाडिको दिशातर्फबाट होटलमा प्रवेश गरेपछि स्वागत गर्न पुगेकाहरू निराश बनेका थिए। प्रधानमन्त्री शाह बसेको होटलमा अहिले तीनवटै सुरक्षा निकायबाट सुरक्षा व्यवस्था कडाई गरिएको छ। प्रधानमन्त्री शाह मुक्तिनाथ दर्शन गरी उपल्लो मुस्ताङ जाने कार्यक्रम रहेको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको समस्याको समाधान पार्टी कार्यालयकै कोठामा सँगै बसेर संवाद मार्फत खोजिनुपर्ने बताएका छन्। शनिबार कंग्रेसले आयोजना गरेको ग्रीन रनको उद्घाटन गर्दै उपसभापति शर्माले पार्टीभित्रका मतभेदको समाधान अदालतको ढोकाबाट भन्दा पनि पार्टी कार्यालयको कोठामा सँगै बसेर संवाद मार्फत खोजिनुपर्ने बताएका हुन्। विशेष महाधिवेशनपछि आएको वर्तमान नेतृत्व स्थायी नभएको र असोजमा हुने केन्द्रीय महाधिवेशनमा सभापति, उपसभापति, महामन्त्री लगायत जुनसुकै पदमा प्रतिस्पर्धा गर्न चाहने सबै नेता कार्यकर्ताका लागि ढोका खुला रहेको उनको भनाइ छ।
असोजको महिनामा महाधिवेशन हुँदैछ। कसले आएर सभापति बन्न चाहनुहुन्छ, को आएर उपसभापति महामन्त्री बन्न चाहनुहुन्छ, सबैलाई ढोका खुला छ। हामी त्यही कुराको लागि अपिल पनि गर्न चाहन्छौँ।
उपसभापति शर्माले राजनीतिक दलहरूको काम केवल सरकार बनाउने, संविधान निर्माण वा संशोधन गर्ने वा चुनाव जित्ने हार्ने मात्र सीमित हुन नहुने पनि बताए। उनले बालिका गरिमा चौधरीको बलात्कारपछि निर्ममतापूर्वक भएको हत्याको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरे। न्यायको माग गर्दै आयोजना गरेको प्रदर्शनमा ऐक्यबद्धता जनाउँदै उनले दोषीमाथि कारवाही र पीडितलाई न्याय दिलाउन माग गरे।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले नेकपालाई पुनर्गठन र रूपान्तरण गर्नुपर्ने बताएका छन्। नेकपा कोशी प्रदेश सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता खनालले पुरानै ढाँचा र शैलीबाट पार्टी चल्न नसक्ने भएकाले पुनर्गठन र रूपान्तरण अनिवार्य हुनुपर्ने बताएका हुन्। पुराना र अग्रज नेताहरूले पद ओगट्नु भन्दा पनि नीति निर्माण, सल्लाह सुझाव र कार्यकर्ता प्रशिक्षणमा सीमित हुनुपर्नेमा उनले जोड दिए। नेता खनालले देश गम्भीर राजनीतिक संकटबाट गुज्रिरहेको र प्रतिक्रियावादी शक्तिहरू विभिन्न रूपमा सक्रिय भइरहेको उल्लेख गरे।
देश ठूलो सङ्कटबाट गुज्रिरहेको छ अहिले। एकातिर देशभित्रका प्रतिक्रियावादी शक्तिहरू विविध ढङ्गले यो क्रान्तिका विरुद्ध लागिरहेका छन्। अब पार्टीहरूमा भन्नु हो भने नेपाली कङ्ग्रेस एउटा चाहिँ अहिले पनि दुई चिरामा छ, त्यो एकताबद्ध भएर केही गर्न सक्ने अवस्थामा छैन। एमाले भन्नुहुन्छ, एमाले भित्रै अब त्यो पुनर्गठनको कुरा लिएर आइरहेको छ, त्यो पुनर्गठन गर्न सकिरहेको छैन।
पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले अहिलेको अवस्थामा पुराना दलहरू एक भएर अघि बढ्नुपर्नेमा दिशाहीन हुँदै गएको तर्क समेत गरे। उनले कंग्रेस अहिले पनि दुई चिरामा विभाजित रहेको र एकताबद्ध भएर कुनै ठोस निकास दिन नसक्ने अवस्थामा नरहेको बताए। त्यस्तै एमाले भित्र पनि बहुमत पंक्ति रूपान्तरणको पक्षमा पुगिसकेको उनको दावी रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफूहरू पार्टी अध्यक्ष केपी ओलीलाई हटाउने पक्षमा नरहेको स्पष्ट पारेका छन्। शनिबार विराटनगरमा प्रेस चौतारी मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले आफूहरू अहिले पार्टीलाई पुरानै अवस्थामा फर्काउन पुनः संरचना र पुनर्गठनको प्रक्रियामा रहेको भन्दै ओलीलाई अध्यक्षबाट हटाउने पक्षमा नरहेको बताएका हुन्। पार्टी नेतृत्व परिवर्तन सामाजिक सञ्जालको बहस, सार्वजनिक टीका टिप्पणी वा बाहिरी छलफलबाट नहुने भन्दै महासचिव पोखरेलले एमालेको महाधिवेशन कहिले हुने भन्ने निर्णय गर्ने पूर्ण अधिकार पार्टीको केन्द्रीय कमिटिसँग मात्र रहेको धारणा राखे। पार्टीमा रूपान्तरण आवश्यक रहेको स्वीकार गर्दै पोखरेलले जनतासँगको सम्बन्ध पुनः जोड्न र कार्यकर्ताको मनोबल बढाउन पार्टीभित्र छलफल भइरहेको तथा यसका लागि कार्यदल गठन गरिएको जानकारी दिए। त्यस्तै महासचिव पोखरेलले लोकतन्त्र र संविधानको रक्षाका निमित्त संसदभित्र तथा बाहिर रहेका संविधान निर्माता दलहरूसँग सहकार्यको प्रयास भइरहेको उल्लेख गरे।
संविधान निर्माताहरू छन्, संसद बाहिरका संविधान निर्माताहरूलाई पनि हामी साथमा लिने कोसिस गर्दछौँ। लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि सहकार्यको कुरा पनि गर्दछौँ र यो स्वेच्छाचारी अधिनायकवादी बाटोमा हिँड्ने प्रधानमन्त्रीको प्रयासलाई हामी राष्ट्रसभासँग पनि संवाद गरेर चाहिँ लोकतन्त्रको दिशामा ल्याउने कोसिस गर्छौँ।
महासचिव पोखरेलले प्रधानमन्त्रीको स्वेच्छाचारी र अधिनायकवादी कार्यशैलीलाई रोकी लोकतन्त्रलाई सही मार्गमा ल्याउन राष्ट्रपतिसँग पनि संवाद गरिने उल्लेख गरे। प्रधानमन्त्रीले संसदीय लोकतन्त्रका आधारभूत स्तम्भहरूको उपेक्षा गरेको र संसदप्रति उत्तरदायी नबनेको उनको आरोप छ। 3 वर्षीय बालिका गरिमा चौधरीको हत्याको विरोधमा स्थानीयले बाराको पथलैया चोकमा प्रदर्शन जारी राखेका छन्। स्थानीयले गत बुधबारदेखि नै प्रदर्शन गरिरहेका हुन्। 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायका लागि भन्दै सडकमा उत्रिएका स्थानीयवासीले वीरगञ्ज पथलैया सडकको सिमारामा सडकमै टेन्ट टाँगेर प्रदर्शन गरिरहेका हुन्। बिहिबार राति स्थानीय प्रशासनले केही राजनैतिक दलका प्रतिनिधि तथा जितपुर सिमरा उपमहानगरपालिकाका जनप्रतिनिधिको रोहबरमा 5 बुँदे सहमति गरे पनि बालिकाको परिवारले अस्वीकार गरेका छन्। परिवार र स्थानीयले सडकमा धरना जारी राखेका छन्। बालिकाका परिवारलाई साथ दिन जितपुर सिमरा उपमहानगरपालिका सहित बाराका विभिन्न क्षेत्रबाट मानिसहरू सडकमा आएका छन्। मृतक बालिकाको शव कलैया अस्पतालमै छ भने परिवारले आन्दोलन यथावत राखेका छन्। बारामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायको माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। हत्याको विरोधमा नागरिक, युवा, विद्यार्थी तथा अधिकारकर्मी लगायत विभिन्न संघ संस्थाहरूले शनिबार माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बलात्कारीलाई फाँसी दिनुपर्ने लगायत कडा कानूनी कारवाहीको माग गर्दै नाराबाजी गरेका छन्। प्रहरीका अनुसार जितपुर सिमरा 1 10 धुरीकी मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। उनको शव मंगलबार एउटा घरको खाली कोठामा फेला परेको थियो। उक्त घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको र पछिल्लो समय अभिभावकले जाहेरी दिएपछि सोही आधारमा थप 4 जनालाई नियन्त्रणमा लिएको गृहमन्त्री सुधन गुरुङले जानकारी दिएका छन्। स्वतन्त्र आमा नेपालले पनि बलात्कारपछि हत्या भएकी गरिमा चौधरीलाई न्यायको माग गर्दै काठमाडौँको शान्ति वाटिकामा प्रदर्शन गरेको छ। घटनाका दोषीलाई कडा भन्दा कडा कारवाही गर्न माग गर्दै स्वतन्त्र आमा नेपाल नामक संस्थाको अगुवाईमा शनिबार प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानून लागू गर्न माग गरेका छन्। गरिमा चौधरीको बलात्कारपछि हत्या भएको खुलेपछि देशव्यापी विरोध भइरहेको छ। बाराको जितपुर सिमरा क्षेत्रमा अबोध बालिका गरिमा चौधरीको जघन्य अपराधपछि हत्या भएको घटनालाई लिएर जनअधिकार पार्टीले कडा आपत्ति जनाएको छ। पार्टीले घटनामा संलग्न दोषीलाई तत्काल पक्राउ गरी कडा कानूनी कारवाही गर्न माग गरेको छ। जनअधिकार पार्टीका केन्द्रीय अध्यक्ष शरद सिंह यादवले पीडित बालिका गरिमा चौधरीका परिवारसँग भेट गरी न्यायका लागि पार्टीको पूर्ण ऐक्यबद्धता रहेको बताएका छन्। अध्यक्ष यादवले गरिमाका बुबा मनोज चौधरी र आमा मानमती चौधरीसँग भेट गर्दै घटनाप्रति दुःख व्यक्त गरेका हुन्। उनले अबोध बालिकामाथि भएको जघन्य अपराध र हत्यामा संलग्नलाई कडा कारवाही गर्नुपर्ने बताएका छन्। यादवले यस्ता जघन्य अपराध नियन्त्रणका लागि आवश्यक कानून निर्माण गरी दोषीलाई मृत्युदण्डसम्मको व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन्। यसैबीच जनअधिकार पार्टीको टोलीले जिल्ला प्रहरी कार्यालय पुगेर एसपी नरेन्द्र कुँवरसँग भेट गरेको छ। टोलीले गरिमा चौधरी हत्या प्रकरणको निष्पक्ष र गम्भीर अनुसन्धान गर्दै घटनामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गर्न माग गरेको छ। यसैबीच गृहमन्त्री सुधन गुरुङले बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधप्रति दुःख व्यक्त गर्दै दोषीलाई कानूनी कटघरामा उभ्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै गृहमन्त्री गुरुङले घटनाले सम्पूर्ण समाजलाई स्तब्ध बनाएको र नागरिकको आक्रोशलाई आफूले पूर्ण रूपमा महसुस गरेको उल्लेख गरेका छन्। उनले घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको र पछिल्लो समय अभिभावकले जाहेरी दिएपछि थप 4 जनालाई नियन्त्रणमा लिएको पनि जनाएका छन्। गृहमन्त्री गुरुङले आफूहरूको पहिलो प्राथमिकता गरिमालाई न्याय दिलाउनु भएको भन्दै त्यसका लागि प्रमाण सुरक्षित हुनुपर्ने र अनुसन्धान पनि निष्पक्ष हुनुपर्ने उल्लेख गरेका छन्। घटनाको प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने गम्भीर प्रश्न उठेपछि गृहमन्त्रीले सम्बन्धित प्रहरी अधिकारीहरूमाथि समेत छानबिन र कारवाहीको प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन्। आम नागरिकबाट दोषीलाई मृत्युदण्ड दिनुपर्ने माग उठिरहेको सन्दर्भमा गृहमन्त्रीले नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानून बनाउन निषेध गरेको र नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हस्ताक्षर गरेकाले तत्काल मृत्युदण्ड दिन सक्ने अवस्था नरहेको पनि स्पष्ट पारेका छन्। गृहमन्त्रीले संवेदनशील घटनालाई राजनीतिकरण नगर्न र अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगर्न सबै पक्षलाई आग्रह गरेका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य बीमा कार्यक्रममा अनियमितता र अस्वाभाविक दाबीका घटना भेटिएको बताएकी छिन्। मोरङको रंगेली स्थित तिरुपति बालाजी मन्दिर परिसरमा आयोजित विशेष भेटघाट तथा छलफल कार्यक्रममा मन्त्री निशा मेहताले स्वास्थ्य बीमा क्षेत्रमा देखिएका अनियमितताबारे जानकारी गराएकी हुन्। उनले पुरुषको समेत पाठेघर निकालिएको विवरणदेखि एउटै व्यक्तिले एक सातामै 5 पटकसम्म एमआरआई गरेको दावी गरेको भेटिएको खुलासा गरिन्।
हामीले डाटाहरू हेर्दै गर्दाखेरि कतिजना भन्नुपर्दाखेरि अलिकति हाँस पनि उठ्छ होला हजुरहरूलाई, हाम्रो पुरुष साथीभाइहरूको पनि पाठेघर निकालेको र क्लेम गरेको अवस्था थियो। त्यस्तो पनि हामीले रिपोर्ट पायौँ। एउटै मान्छेको एक हप्ताभित्रमा 5 चोटि एमआरआई गरेको पनि क्लेम पाइयो। सो त्यस्तो डुप्लिकेसनहरू धेरै हुने गर्थ्यो। त्यसले गर्दाखेरि बिमाको अत्याधिक चाप परेको थियो। त्यसैले गर्दाखेरि हामीले केही दिनको लागि प्राइभेटमा बन्द गरेका हो। हामीले प्याकेज रिभ्यूहरू गर्दैछौँ।
मन्त्री मेहताले अस्वाभाविक दाबीका कारण निजी क्षेत्रका अस्पतालमा स्वास्थ्य बीमा सेवा रोक्नु परेको स्पष्ट पारिन्। उनले अघिल्लो सरकारले अस्पतालहरूलाई स्वास्थ्य बापत करिब 18 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी राख्दा समस्या सिर्जना भएको बताइन्। मन्त्री मेहताले हरेक महिना करिब 2.5 अर्ब रुपैयाँ बराबरको स्वास्थ्य बीमा दाबी आउने गरेको जानकारी दिइन्। उनले वर्तमान सरकारले सातै प्रदेशका दुर्गम क्षेत्रमा चिकित्सक पठाउन सफलता हासिल गरेको दाबी समेत गरिन्। कार्यक्रममा सहभागी स्थानीय तहका पदाधिकारी तथा स्वास्थ्य क्षेत्रसँग आबद्ध व्यक्तिहरूले स्वास्थ्य सेवाको अवस्था, स्वास्थ्य बीमा, चिकित्सकको उपलब्धता तथा स्वास्थ्य क्षेत्रमा देखिएका समस्या र चुनौतीबारे आफ्ना सुझाव राखेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री गौरी कुमारी यादवले लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पूर्ण क्षमतामा सञ्चालन हुने बताएकी छन्। शनिबार उद्योगको स्थलगत अवलोकनका क्रममा पत्रकारहरूसँग कुरा गर्दै उनले उद्योग पुनः सञ्चालनको प्रयास सफल हुँदै गएको बताइन्। अवलोकनका क्रममा मन्त्री यादवले हाल उद्योगका 20वटा मेसिनहरू सफलतापूर्वक सञ्चालनमा आइसकेको र अन्य मेसिन पनि मर्मतको चरणमा रहेको बताइन्। मन्त्री यादवले विगतमा ठूलो बजेट खर्च भएर पनि उद्योग चल्न नसकेको र वर्तमान अवस्थामा भएको प्रयासमा मितव्ययिता अपनाइएको दावी गरिन्। उद्योगका लागि आवश्यक कच्चा पदार्थ कपास नेपालकै विभिन्न स्थानबाट संकलन गरिने र स्वदेशी उत्पादनलाई प्राथमिकता दिइने उनको भनाइ छ। मन्त्री यादवले उद्योगलाई दिगो रूपमा सञ्चालन गर्न आम नागरिकको साथ र सहयोग अपरिहार्य रहेको उल्लेख गरिन्। नेपाली सेनाको सहयोगमा पुराना मेसिनहरूको मर्मत सम्भार गरी उद्योगलाई पुनर्जीवन दिने सरकारको यो कदमले स्वदेशी उत्पादन र रोजगारी वृद्धिमा टेवा पुग्ने उनको विश्वास छ।
राम्रो चलिरहेछ, यसलाई बन्द गराउने पनि धेरै तत्त्वहरू लागि पर्छ। अब चाहिँ पब्लिकको साथ हामीलाई अब चाहिन्छ, नत्र यति राम्रो चलिरहेछ, अब व्यापारीहरूको आँखा लागिसकेको छ, यो बन्द गराउन त्यतिकै मान्छेहरू हाबी हुन्छ होला।
डोटीको दिपायल सिलगढी नगरपालिका 2 एयरपोर्टका 16 वर्षीय प्रतीप लुहार जन्मेदेखि नै ओछ्यानमा छन्। शारीरिक समस्याका कारण उनी आफै उठ्न, बस्न र हिँडडुल गर्न सक्दैनन्। छोराको निरन्तर हेरचाहसँगै परिवारको दैनिक गुजारा चलाउने जिम्मेवारीले लुहार परिवारको जीवन कष्टकर बनेको छ। 16 वर्षको उमेरमा अधिकांश बालबालिका विद्यालय जान्छन्, साथीसँग खेल्छन् र भविष्यका सपना बुन्छन्। तर डोटीका प्रतीप लुहारको जीवन भने जन्मेदेखि नै ओछ्यानमा सीमित छ। शारीरिक समस्याका कारण प्रतीप आफै उठ्न, बस्न र हिँडडुल गर्न सक्दैनन्। दैनिक जीवनका सामान्य काम समेत अरूकै सहयोगमा गर्नुपर्ने अवस्था छ। प्रतीपलाई उचालेर खाना खुवाउनुपर्छ। दिसा पिसाब गराउनदेखि दिनरात हेरचाह गर्नुपर्ने जिम्मेवारी परिवारकै हो। उमेर बढ्दै जाँदा उनको तौल र हेरचाहको जिम्मेवारी पनि बढ्दै गएको परिवार बताउँछन्।
मैले आफूले सक्ने अनुसारसम्म उपचार पनि मैले आफ्नो भएको सम्मको आफूले इन्डियातिर भाँडा माझीबाट पनि आफूले खाए नखाइबाट पनि रोजगारी आफूले बेरोजगार अरूबाट पनि डाङतिरतिर पनि धेकाया, देवतातिर मैले कोसी तर्या, लाग्दोष हुन् कि भन्ने भूत पितृ कोही हुन् कि कसैको मन्तो मुख हो कि भन्ने उनीहरू सेवा चाकरी पनि अर्या।
प्रतीपकी आमा तारा लुहारका लागि छोराको हेरचाहसँगै घर चलाउने जिम्मेवारी पनि थपिएको छ। 4 छोरी र 2 छोरा गरी 6 सन्तान रहेको परिवारको मुख्य आय स्रोत आमाले गर्ने दैनिक ज्याला मजदुरी हो। कहिले गिट्टी कुट्ने त कहिले ढुङ्गा बोक्ने।
दिनभर मजदुरी गरेर कमाएको पैसाले परिवारको खाना, लत्ता कपडा र छोराछोरीको पढाई खर्च धान्नुपर्ने बाध्यता छ। प्रतीपका बुबा बाजी लुहार पनि उमेर ढल्किँदै गएको र नियमित काम नपाउने अवस्थामा छन्। काम खोज्दा पनि सहजै काम नपाइने र घरमै सीमित हुनुपर्ने अवस्था रहेको परिवारको गुनासो छ।
दुःखै छ, अब के गर्ने, 56-57 वर्ष भइसक्यो। अब के भन्ने यहाँ बुढीले गिट्टी कुटेर के भन्ने त्यो काम चलाएको छ, न खाना गुजारा छ, न केही छ, न केही छ। अब छोराको कस्तो हाल छ, त्यसलाई उचाइ पनि सकिन्न, बिसाइ पनि सकिन्न। कसैले अलिअलि त्यहीको लागि केही सहायता गरिदिए भए राम्रो हुन्थ्यो।
प्रतीपको शारीरिक अवस्थासँगै मानसिक स्वास्थ्यमा समेत समस्या देखिँदै गएको छ। तर नियमित उपचार, पोषणयुक्त खाना र आवश्यक हेरचाहका लागि परिवारसँग पर्याप्त आर्थिक स्रोत छैन। एकातिर छोराको उपचार र 24 घण्टा हेरचाहको जिम्मेवारी, अर्कोतिर अन्य सन्तानको शिक्षा र परिवारको दैनिक गुजारा। यही अभावका बीच लुहार परिवारको जीवन संघर्षपूर्ण बनेको छ। प्रतीपको उपचार र हेरचाहका लागि आवश्यक सहयोग जुटाउनु परिवारका लागि ठूलो चुनौती बनेको छ। परिवारसँग छोरालाई उपचार गराएर सहज जीवन दिलाउने चाहना छ, तर आर्थिक अभावका कारण त्यो चाहना पूरा हुन सकेको छैन। एभिन्यूज खबरका लागि डोटीबाट तेज ओलीको रिपोर्ट। चितवनको खैरहनीमा बस र मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। शनिबार दिउँसो खैरहनी नगरपालिका 1 स्थित तरकारी चोकमा नारायणगढबाट बर्दिवासतर्फ जाँदै गरेको बस र विपरीत दिशाबाट आएको मोटरसाइकल ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकल चालक एक पुरुष र पछाडि सवार एक महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनाको उपचारका क्रममा भरतपुर स्थित नयाँ मेडिकल कलेजमा मृत्यु भएको हो। प्रहरीले बस चालक सर्लाही हरिवन 8 का 51 वर्षीय अजय कुमार मास्केलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान गरिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बाँकी खबर। जनकपुरको पोखरीहरू अतिक्रमण गरेर बनाइएका घर र टहराहरू हटाउन थालिएको छ। गुठी संस्थान जनकपुर धामले शनिबारदेखि पोखरीको डिल खाली गराउन डोजर चलाएको हो। संघीय सरकारको निर्णय अनुसार केन्द्रीय गुठी कार्यालय मातहत रहेका जग्गाहरूलाई अतिक्रमण मुक्त बनाउने अभियान सुरु भई जनकपुर धाम स्थानीय तहसम्म आइपुगेको जनकपुर उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले बताए। विक्रमसम्म 2042 देखि 2046 सालको बीचमा जनकपुर धाममा भएको नयाँ सर्वे नापीमा पोखरीका लागि छुट्याइएको जग्गामा भएको अतिक्रमण हटाउन थालिएको शाहले जानकारी दिए। सबै नगरवासीलाई संयमित हुन र राज्य पक्षसँग विवाद नगर्न आग्रह गर्दै उनले कानून अनुसार प्रक्रिया अघि बढ्ने पनि स्पष्ट पारे।
र म त्यसलाई सहयोगी भूमिकामा मात्रै हामीलाई राखिएको छ। तर पनि म उपमहानगरपालिकाको तर्फबाट आम जनताको प्रतिनिधित्व गर्ने भएकोले म सबै जनतामा हात जोडी के आग्रह गरेको छु भने 2042 देखि 46 सालसम्म जुन जनकपुर धामभित्र सर्वे नापी भयो, नयाँ सर्वे नापी भयो, त्यो सर्वे नापी छुट्टिएको छ। व्यक्तिले पनि आफ्नो जग्गामा किताकाट गराई बसिरहेको छ र त्यसमा फुलबुकमा नाम छ, जग्गा धनी प्रमाण पूर्जा छ र 44 पछि पनि यदि त्यो गुठीको जग्गा हो या नेपाल सरकारको जग्गा हो भने त्यो जनताको जग्गा होइन।
जनकपुर उपमहानगरले जानकी मन्दिर, राम मन्दिर, रतन सागर, गंगा सागर, राजदेवी मन्दिर, हनुमान मन्दिर र धनुषाको थारी मठ लगायतका राज्य गुठी अन्तर्गतका जग्गा तथा पोखरीहरूको नापी र संरक्षण प्रक्रिया अघि बढेको जनाएको छ। सरकारी जग्गामा बनेका घर टहरा हटाउने 35 दिने सूचना जारी गरेको करिब 2.5 महिनापछि पर्वतको मोदी गाउँपालिकाले सरकारी जग्गामा बनेका घर टहरा हटाउन अध्ययन सुरु गरेको छ। गएको जेठ 13 गते पालिकाले गाउँपालिका भित्रको सरकारी जग्गा ओगटेर बनेका घर टहरा हटाउन सूचना जारी गरेको 2 महिनापछि सरकारी जग्गामा बनेका घर टहराको अध्ययन सुरु गरेको हो। पालिकाले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयको मातहतमा रहेर नागरिकको गुनासो सुनवाई समेत गरिरहेको जनाएको छ।
अधिकारीहरू पनि हामीले नियुक्ति गरेका छौँ फिल्डमा। त्यो गुनासो सुन्ने अधिकारीहरूले गरिब परिवारको सूची जुन भूमि व्यवस्था गरिबी निवारण मन्त्रालयबाट हामीलाई प्राप्त भएको छ, त्यो उप चाहिँ कुनै गुनासाहरू छन् कि भनेर चाहिँ हामीले त्यो गुनासाहरू सुन्नको लागि गुनासो सुनवाई अधिकारी पनि हामीले फिल्डमा खटाएका छौँ। त्यहाँबाट पनि तथ्याङ्कहरू सङ्कलन भएर आउँछ त्यो प्रणालीमा पनि, र यी प्रणालीमा पनि हामीले चाहिँ इन्डिकेटर रूपमा चाहिँ हेरेर वास्तविक गरिब हो होइन, त्यसको आय आर्जनको अवस्था के छ भन्ने कुरो त्यो प्रणालीले नै गाइड गर्छ।
पालिकाले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई आफूसँग भएको प्रमाण समेत लिएर सूचना जारी भएको 35 दिनभित्र सम्पर्कमा आउन आग्रह गर्दै सूचना जारी गरिगरेको थियो। अहिले अध्ययन अघि बढाएपछि अतिक्रमित भए गरेको जग्गाको अस्थायी निस्ता भएका नागरिकहरू सम्पर्कमा आइरहेको पालिकाले जनाएको छ।
भूमिहीन सुकुम्बासीहरूको सन्दर्भलाई यसलाई अब हामीले अहिले अब टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले माथिबाट निर्देशन पनि भएको र पालिकाले पनि अब यसलाई आफ्नो अधिकार क्षेत्रभित्र रहेको हुनाले मोदी गाउँपालिकाभित्र रहेका सबै वडामा कहाँ कहाँ अब सार्वजनिक जग्गाहरू त्यस्तोमा बसेका सुकुम्बासी अथवा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नको लागि हामीले सूचना निकाल्यौँ र अहिले सूचनाको म्याद पनि सकिएको छ।
8वटा वडा रहेको मोदी गाउँपालिकामा डिमुवा बजार, पातीचौर बजार, चित्रे रामजा, तिलाहार लगायतका वडाहरूमा सार्वजनिक जग्गा अतिक्रमण भएको नागरिकको गुनासो छ। विशेष गरी बजार विकास भइरहेको डिमुवा बजार क्षेत्र र पातीचौर बेटैनी जस्ता राजमार्ग क्षेत्रमा बढी मात्रामा सरकारी जग्गा अतिक्रमण भएको जनाइएको छ। सुनसरीको धरानमा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र समाजसेवी सरला कायस्थको नागरिक अभिनन्दन गरिएको छ। पासा खल धरानको आयोजनामा भएको कार्यक्रममा मौलिक नेवारी बाजागाजाको संरक्षण र प्रवर्धनमा सक्रिय कुटुम्ब ब्यान्डले विशेष प्रस्तुति दिएको थियो। कार्यक्रममा हजारौं दर्शकको सहभागिता रहेको थियो। सम्मान ग्रहणपछि 74 वर्षीय कलाकार श्रेष्ठले आफ्ना चर्चित गीत प्रस्तुत गरेका थिए। उनले नेपाली कला क्षेत्रमा स्थापित महाजोडी कुनै दुई व्यक्तिको नाम मात्र नभई जीवनभरको साधना, विश्वास र जनताले दिएको मायाबाट बनेको साझा संस्थागत पहिचान भएको बताए।
46 वर्ष भयो। यो हाम्रो महजोडी भन्ने नाम हाम्रो कमाइ हो। त्यो आजीवन जिन्दगीभरिको कमाइ हो महजोडी भन्ने शब्द। महजोडी भनेको मदन कृष्ण महजोडी होइन, हरिवंश पनि महजोडी होइन, महजोडी बेग्लै हाम्रो कमाइ हो। त्यसलाई मेन्टेन हुनु कुनै पनि फरक पर्दैन।
पञ्चायतकालीन समयको स्मरण गर्दै श्रेष्ठले जनताको पीडा, अन्याय, भ्रष्टाचार र सामाजिक विकृति विरुद्ध व्यङ्ग्य नाटक मार्फत आवाज उठाएको बताए। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सभाका सभामुख अमरबहादुर विष्टले भाषा, धर्म, कला र संस्कृति संरक्षणबाट राष्ट्रिय एकता अझ मजबुत हुने।
हामी सबैले आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कला आफ्ना हुन्छन्, त्यसलाई जोगाउनुपर्छ। समग्रमा हामीले जोगाउन सक्यौँ भने बल्ल राष्ट्रियता बलियो भएर जान्छ।
कार्यक्रममा धरान उपमहानगरपालिकाका जनप्रतिनिधि, सामाजिक तथा सांस्कृतिक संघ संस्थाका प्रतिनिधि, साहित्यकार, कलाकार तथा हजारौं स्थानीयको सहभागिता थियो। पासा खल धरानले स्थापना कालदेखि नै नेवारी भाषा, लिपि, बाजागाजा र सांस्कृतिक सम्पदाको संरक्षण तथा प्रवर्धनमा काम गर्दै आएको छ। सुनसरीको बर्जु गाउँपालिका 6 मा अवस्थित बर्जुताल कोशी प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा परिचित हुँदै गएको छ। प्राकृतिक, ऐतिहासिक, धार्मिक तथा जैविक विविधताको दृष्टिले महत्वपूर्ण मानिने ताल अहिले घुम्न आउने पर्यटकहरूको मुख्य गन्तव्य बन्दै गएको हो। 152 बिघा क्षेत्रफलमा फैलिएको तालमा 60 बिघा क्षेत्र मुख्य ताल, 30 बिघा पूर्वी ताल तथा 32 बिघा निर्माणाधीन पश्चिमी तालले ओगटेको छ। समथर भूभागमा फैलिएको विशाल जलाशय, हरियाली वातावरण र खुला प्राकृतिक दृश्यले पर्यटकलाई लोभ्याउने गरेको छ।
बर्जुताल एकदमै खासै धेरै राम्रो छ यो प्लेस र यताको हावापानी पनि एकदम शान्त छ, पिसफुल छ। यता आउन पनि मान्छेहरू तर्सिन्छ, तर हामी पासमै छ हाम्रो विराटनगर। हामी कहिलेकाहीँ आउँछौँ, शनि शनिबार छुट्टी भएपछि हामी आफ्नो माइन्डलाई रिल्याक्स गराउन, फ्रेस गराउन, आफ्नो माइन्डलाई जति हप्ताभरि हामी यदि पढेको हुन्छु, यदि हाम्रो माइन्डलाई पुरा स्ट्रेस परेको हुन्छ, हामी यता रिल्याक्स हुन आउँछु।
तालको संरक्षण तथा विकासका लागि प्रदेश सरकार, स्थानीय सरकार तथा विभिन्न निकायले विगत केही वर्षदेखि पूर्वाधार निर्माण र पर्यटन प्रवर्धनका कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ। यहाँ आउने पर्यटकले विभिन्न किसिमका चराहरूको अवलोकन गर्न पाउनुका साथै बोटिङ समेत गर्न पाउने सुविधा छ। मध्यपुर ठिमी नगरपालिका 6 का सुनहरी प्रजापति विगत लामो समयदेखि माटोका भाँडा बनाउने पेसामा सक्रिय छन्। 16 वर्षको उमेरदेखि व्यावसायिक रूपमा यही पेसा अपनाएका उनले बुबा र हजुरबुबाबाट सिकेको पुर्ख्यौली सिपलाई निरन्तरता दिँदै आएका हुन्। माटो मुछ्नेदेखि भाँडाको आकार दिने र त्यसलाई अन्तिम वस्तुका रूपमा तयार पार्ने सम्मका काममा उनी आफै सक्रिय हुने गर्दछन्। उनले बनाएका माटोका भाँडा भक्तपुरमा मात्र नभई नेपालका विभिन्न ठाउँमा खपत हुने गरेको छ। प्रजापतिका अनुसार माटोबाट दियो, पानी राख्ने गाग्री, घ्याम्पो, गमला लगायत विभिन्न सामग्री बनाउने गरिन्छ। पछिल्लो समय गमलाको माग बढिरहेको उनको भनाइ छ। सुनसरीको धरान उपमहानगरपालिका 5 का विपन्न परिवारलाई झुल तथा लत्ता कपडा वितरण गरिएको छ। क्लोथ फाउन्डेसन धरानले 50 परिवारलाई निशुल्क झुल तथा आवश्यक कपडा वितरण गरेको हो। डेंगू, मलेरिया लगायत लामखुट्टेजन्य रोगको जोखिम बढिरहेका बेला गरिएको सहयोगले विपन्न परिवारको स्वास्थ्य सुरक्षामा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। गर्मी तथा वर्षायाममा लामखुट्टेको प्रकोप बढ्ने भएकाले झोलको प्रयोगले डेंगू, मलेरिया लगायत रोगको जोखिम न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ।
एकदम राम्रो भइरहेको छ। नमस्कार भाग्यमानी भन्नु तपाईँहरूलाई, जहिले यतिकै बाँडिरहनु, पुगिरहेको भइरहेको।
कार्यक्रममा धरान उपमहानगरपालिका 5 का वडाध्यक्ष मनप्रसाद लिम्बुले क्लोथ फाउन्डेसनले सामाजिक उत्तरदायित्व गर्दै आएको कामको
र 5 नम्बर वडा समितिको वडावासीहरूसँग हाम्रो नाता सम्बन्ध बलियो रहिरहोस्। जसले यहाँनिर हामीलाई साथ र सहयोग दिनुभएको छ, झुल दिनुभएको छ, कपडा दिनुभएको छ, हाम्रा मसिना नाना नभएर बच्चा 50,000 कपी कलमहरू पनि उहाँले सहयोग गरिदिनु भएको छ। खेलकुदका सामग्रीहरू, खेलाउने सामग्रीहरू विद्यालयहरूमा वितरण गरिदिनु भएको छ।
क्लोथ फाउन्डेसन धरानले शिक्षा, स्वास्थ्य तथा मानवीय सेवाका क्षेत्रमा निरन्तर काम गर्दै आएको जनाएको छ। अबको पालो एबी न्युज एट हाईवे। दर्शकवृन्द, हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ र निरन्तर वर्षाका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध हुने क्रम पनि जारी छ। अहिले काठमाडौँ भित्र नै मुख्य राजमार्गको अवस्था के छ त्यसबारे थप जानकारी गराउन हामीसँग हाम्रा खबरदाता विनोद श्रेष्ठ यति बेला मुगलिनबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोद, के छ मुगलिन नारायणगढ सडक खण्डको पछिल्लो अवस्था, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्। दर्शकवृन्द, हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ र यति बेला देशका विभिन्न राजमार्गहरू अवरुद्ध छन् र निरन्तर वर्षा हुने क्रम जारी रहेकाले प्रहरी प्रशासनबाट जानकारी आएअनुसार सडकको अवस्थाबारे थप जानकारी लिएर मात्र यात्रा गर्न प्रहरी प्रशासनहरूले अनुरोध गरेका छन्। यति बेला देशका विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन् र यही क्रममा हामी हाम्रा खबरदाता मुगलिन खबरदातासँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। काठमाडौँ छिर्ने सडक खण्डको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी लिनका लागि यति बेला हामी उहाँसँग सम्पर्क गरेका छौँ। विनोद, के छ मुगलिन नारायणगढ सडक खण्डको पछिल्लो अवस्था, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस् न।
जिनातिखेर मुगलिङ नारायणघाट सडक खण्ड मात्रै नभइकन मुगलिङ पोखरा, मुगलिङ काठमाडौँ, नारायणघाट बुटौल सडक खण्ड यतिखेरसम्म सामान्य अवस्थामै छ। हिजो रातभर जसो भारी वर्षा भएको थियो र धेरैले चाहिँ यो दिउँसोको समयमा पहिरो खस्न सक्ने सम्भावना रहेको भनेर चाहिँ धेरैले म्यासेज गरेका थिए, तर त्यस्तो हुन पाएन, पहिरो खसेन। केही ठाउँमा चाहिँ पहिरो खसेर एकतर्फी हुन पुगेको थियो, तर ती पहिरोहरू हटाएर अहिले दुईतर्फी नै सवारी साधन आज दिनभर जसो नै बिना अवरोध सवारी साधनहरू सञ्चालन भएको अवस्था छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यतिखेर काठमाडौँभित्र नै र काठमाडौँ बाहिर नै सवारी साधनहरू निर्वाध रूपमा चलिरहेको अवस्था छ।
विनोद, जस्तो कि आज चितवनको खैरहनीमा बस र मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ र बस चालक सर्लाही हरिवन 8 का अजय कुमार मास्केलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान पनि जारी भएको छ। यसबारे चाहिँ थप खबर अद्यावधि गराउनुहोस् न।
दुर्घटनाको विषयमा चाहिँ हामी मुगलिङको यो यहाँ बसेर चाहिँ हाइवेको मात्रै अपडेट दिने गरेको हुँदाखेरि ठ्याक्कै खैरहनीको चाहिँ दुर्घटनाको जानकारी चाहिँ हामीले लिन पाइसकेको अवस्था थिएन। यद्यपि यो खण्डमा पनि दिनहुँ जसो चाहिँ अहिले दुर्घटना हुने गरेको छ। हिजो पनि जुन यो मुगलिङ नारायणघाट सडक खण्डको सिमलताल भन्ने ठाउँमा एउटा मालवाहक ट्रक चाहिँ त्रिशुली नदीमा खस्न पुगेको थियो, जसमा सवार एकजना चालक चाहिँ गम्भीर घाइते भएर चाहिँ भरतपुर उपचारको लागि लगिएको थियो भने अहिले उहाँको उपचार भइरहेको छ। र जुन ट्रक चाहिँ त्रिशुलीमा खसेको थियो त्यो ट्रकमा रहेका सामानहरू प्रहरीले सुरक्षित साथ चाहिँ निकालेको छ। भने यो खण्डमा चाहिँ दैनिक जसो चाहिँ दुर्घटना हुने गरेको छ। यो खण्डमा दुर्घटना हुनुको मुख्य कारण चाहिँ ठाउँ ठाउँमा जुन यो सडक निर्माणको काम भएको ठाउँमा कुनै साङ्केतिक चिन्हहरू नराखिदिनाले, त्यस्तै जहाँ चाहिँ पहिरोको जोखिम दुर्घटनाको अघि नै जोखिम रहेका ठाउँहरूमा त्यस्ता सङ्केतहरू नराखिदिँदाखेरि बाहिरबाट आउने यात्रुहरू, चालकहरू चाहिँ झुक्किने गर्दछन्, जसले गर्दाखेरि चाहिँ यहाँ झुक्किएर दुर्घटना हुने गरेका छन्। र यो ठाउँमा दुर्घटना भइसकेपछि तत्कालै उपचारको लागि चाहिँ एउटा हस्पिटलको पनि आवश्यकता छ हाइवेमा। हुन त यो प्रिन्टार स्थित रहेको ट्रमा सेन्टरमा पनि उपचार त हुन्छ, तर त्यहाँनिर चाहिँ सबै पब्लिकहरूको लागि त्यहाँ एसेस छैन र त्यहाँनिर चाहिँ चिकित्सकहरूको चाहिँ अभाव भएको कारणले गर्दाखेरि दुर्घटनामा परेका जुन घाइतेहरूलाई तत्कालै त्यहाँ ट्रमा सेन्टर भइकन पनि घाइतेहरूलाई भरतपुर कि काठमाडौँ लैजानुपर्ने अवस्था छ, जसले गर्दाखेरि समयमै घाइतेले उपचार नपाउँदाखेरि अकालमा ज्यान जाने जोखिम पनि उत्तिकै रहेको छ।
विनोद, सम्भवतः यहाँ हामीसँग मुगलिन बजारबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अहिले काठमाडौँभित्र नै सडकको चाप चाहिँ कस्तो छ त? सामान्य छ कि के छ?
मुगलिङ बजारबाट जोडिएका छौँ र हामी पृष्ठभूमिमा पनि देखिरहेका छौँ कि सवारी साधनहरू काठमाडौँबाट बाहिर नै र भित्र नै सवारी साधनहरू उत्तिकै मात्रामा सामान्य तरिकाले चलिरहेको छ। केही बेर यो जुन मुगलिङको यो ठ्याक्कै चेक पोस्ट रहेको छ, यहाँनिर चाहिँ सवारी साधनको चेक जाँच गरिने गर्छ। यो रातको समयमा चालकहरूले मापसे, लापसे अथवा केही सामानहरू चाहिँ लिएर आएको छ कि अवैध तरिकाले के अरे सामान ढुवानी गरेको छ कि भनेर चाहिँ केही बेर मुगलिङमा सवारी साधनहरू रोकेर चेक जाँच गर्छ। त्यसले गर्दाखेरि हामी पृष्ठमा देख्न सक्छौँ केही बेर सवारी साधनको जाम लाग्न सक्छ। ती बाहेक अन्य कारणले यो खण्ड मुगलिङ काठमाडौँ सडक खण्ड, मुगलिङ नारायणघाट सडक खण्ड र मुगलिङ पोखरा सडक खण्डमा कुनै अवरोध छैन, रोकिनुपर्ने अवस्था छैन।
हस्त, जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, हामीसँग हाम्रा खबरदाता विनोद श्रेष्ठ यति बेला मुगलिन बजारबाट प्रत्यक्ष सम्पर्कमा जोडी समग्र मुगलिन पोखरा, मुगलिन बुटवल, मुगलिन नारायणगढ सडक खण्डको पछिल्लो खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। अबको पालो एबी न्युज एट बिजनेस। नेपालको वैदेशिक व्यापार चालु आर्थिक वर्षको पहिलो महिनामै उल्लेख्य रूपमा बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्क अनुसार साउन महिनामा कुल वैदेशिक व्यापार 35% भन्दा बढीले वृद्धि भएको छ। निर्यातमा उत्साहजनक वृद्धि देखे पनि आयात उच्च हुँदा व्यापार घाटा भने थप बढेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2083-84 को साउनमा नेपालको कुल वैदेशिक व्यापार 35.44% ले बढेर 2 खर्ब 26 अर्ब 14 करोड 77 लाख रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको साउनमा कुल वैदेशिक व्यापार 1 अर्ब 1 खर्ब 66 अर्ब 97 करोड रुपैयाँ रहेको थियो। साउनमा आयात 31.04% बढेर 1 खर्ब 87 अर्ब 44 करोड रुपैयाँ पुगेको छ। त्यस्तै निर्यात भने 61.72% बढेर 38 अर्ब 70 करोड रुपैयाँ पुगेको विभागको तथ्याङ्क छ। अबको पालो कृषि खबरको। बागलुङका कृषकका लागि ल्याइएको रासायनिक मल अवैध रूपमा पर्साको वीरगञ्जतर्फ पठाउन खोजेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ नगरपालिका 1 का दिनेश पण्डित कुम्हार, वडा नम्बर 2 का कुलबहादुर मगर र वडा नम्बर 3 का विनय साख्या रहेका छन्। पक्राउ परेका विरुद्ध कालो बजारी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बागलुङका किसानलाई वितरण गर्न ल्याइएको रासायनिक मल अन्यत्र पठाउन लागि सूचनाका आधारमा विशेष निगरानी थालेको र अनुसन्धानका क्रममा बागलुङ नगरपालिका 2 स्थित धौलागिरी बिउ भण्डार तथा कालीगण्डकी मल बिउ पसलबाट वीरगञ्जतर्फ मल पठाउने तयारी भइरहेको खुलेपछि उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरीले जनाएको छ।
लामो समय झन्डै झन्डै 24-25 वर्षदेखि यहाँ बागलुङमा बसेर काम गर्दै आएको भन्ने कुरा यो दिनेश पण्डित कुमारको विषयमा सोधपुछ गर्दाखेरि खुल्न आएको छ भने हामीले यो सम्बन्धमा त्यो बिउ भण्डारण जुन जुन डिलरहरू संलग्न भएको छ उनीहरूको चाहिँ रजिस्टरहरू ल्याएर थप बुझ्ने अनुसन्धान गर्ने कार्य भइरहेको छ। यति मात्रै हो कि योभन्दा अझै बढी धेरै युरिया मलहरू चाहिँ त्यसरी तस्करी भएको छ, त्यो विषयमा चाहिँ विस्तृत अनुसन्धान गर्ने कार्य भइरहेको यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। र यो सम्बन्धमा यो युरिया मल खरिद गर्ने दिनेश।
प्रहरीले सम्बन्धित मल डिलर तथा पसलका रजिस्टर समेत नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। सल्ट ट्रेडिङ कर्पोरेसन मार्फत बागलुङका कृषकका लागि अनुदान तथा सहुलियतमा उपलब्ध गराइएको रासायनिक मल अवैध रूपमा अन्यत्र बिक्री वितरण गर्ने गतिविधिले स्थानीय किसानलाई प्रत्यक्ष असर पार्ने भन्दै प्रहरीले यस्ता गतिविधिमाथि निगरानी बढाएको जनाएको छ। रोल्पाको होलेरी बजारमा कृषि हाट बजार सञ्चालनमा आएपछि स्थानीय किसानलाई आफ्नो उत्पादन बिक्री गर्न सहज भएको छ। रुन्टीगढी गाउँपालिकाले सञ्चालन गरेको हाट बजारमा किसानले हप्तामा 3 दिन कृषि उपज ल्याएर बिक्री गर्दै आएका छन्। रोल्पाको रुन्टीगढी गाउँपालिका स्थित होलेरी बजारमा सञ्चालन भइरहेको कृषि हाट बजार किसानका लागि आफ्नो उत्पादन बिक्री गर्ने महत्वपूर्ण थलो बनेको छ। स्थानीय किसानले उत्पादन गरेका विभिन्न कृषि उपज हप्तामा 3 दिन हाट बजारमा ल्याउने गरेका छन्। किसानले यहाँ आफ्ना उत्पादन स्थानीय तथा बाह्य क्षेत्रबाट आउने तरकारी व्यापारीलाई बिक्री गर्ने गरेका छन्। हाट बजार सञ्चालनमा आएपछि किसानलाई उत्पादन बिक्रीका लागि टाढा टाढा पुग्नुपर्ने बाध्यता हटेको छ। आफ्नै गाउँठाउँमा बजारको व्यवस्था भएपछि कृषि उत्पादनतर्फ स्थानीयको आकर्षण समेत बढ्दै गएको छ। स्थानीय उत्पादनको बजारीकरण, किसानको आमदानी वृद्धि र कृषि व्यवसायलाई प्रोत्साहन गर्ने उद्देश्यले गाउँपालिकाले हाट बजार सञ्चालन गरेको हो। हप्तामा 3 दिन सञ्चालन हुने हाट बजारले किसान र व्यापारीलाई प्रत्यक्ष जोड्नुका साथै स्थानीय स्तरमै उत्पादित कृषि उपजको कारोबार बढाउन सहयोग पुगेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अस्ट्रेलियामा जारी टप एन्ड T20 प्रतियोगितामा नेपाल ए लगातार दोस्रो खेलमा पराजित भएको छ। नेपाल एलाई बंगलादेश हाई पर्फर्मेन्स टिमले 9 विकेटले पराजित गरेको हो। पहिले ब्याटिङ गरेको नेपाल एले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 79 रन मात्र बनायो। ओपनर कुशल भुर्तेलले 46 रन बनाए पनि अन्य ब्याटरले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। नेपालका लागि सहाब आलम र विपिन खत्रीले समान 11 तथा रिजन ढकालले 10 रन बनाए। बंगलादेशका मोहम्मद रुबेलले 4 विकेट लिए। जवाफी ब्याटिङमा बंगलादेश हाई पर्फर्मेन्स टिमले 10.2 ओभरमै लक्ष्य पूरा गर्यो। जिसन आलमले अभिजित 52 तथा अरिफुल इस्लामले 34 रन बनाए। नेपालका लागि सहाब आलमले 1 विकेट लिए। नेपाल ए यसअघि पहिलो खेलमा एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित भएको थियो। नेपाली कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले बीपी स्मृति ग्रीन रन महिला रिरन प्रतियोगिता सम्पन्न गरेको छ। 44औं बीपी स्मृति दिवसको अवसरमा ललितपुरमा शनिबार बिहान 5 किलोमिटर दूरीको वुमेन्स रिरन प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा 5 किलोमिटर दौडमा पूर्णलक्ष्मी नेउपाने प्रथम भएकी छिन्। उनले 17 मिनेट 42.8 सेकेन्डमा 5 किलोमिटर दौड पूरा गरेकी हुन्। दोस्रो भएकी निशा मस्कोटीले 17 मिनेट 46.2 सेकेन्डमा र तृतीय भएकी निर्मला केसीले 18 मिनेटमा 9.1 सेकेन्डमा लक्ष्य पूरा गरेको कंग्रेसले जनाएको छ। दौडमा सुनसरी रोकाया चौथो, सृजना पाण्डे पाँचौं र आशा रावत छैठौं भएका छन्। विजेताहरूलाई उपसभापति पुष्पा भूषालले चेक हस्तान्तरण र सहमहामन्त्रीद्वय डाक्टर डिला संग्रौला तथा मुक्ता कुमारी यादवले क्रमशः ट्रफी र पदक प्रदान गरिन्। प्रतियोगितामा पहिलो हुनेलाई 50,000, दोस्रोलाई 25,000, तेस्रोलाई 20,000 नगद पुरस्कार दिएको छ। यस्तै चौथोले 12,000, पाँचौंले 10,000 र छैठौंले 8,000 रुपैयाँ पुरस्कार पाए। मोरङको विराटनगर स्थित रानी भन्सार कार्यालयको गेट नम्बर 1 अगाडि एक पुरुषको शव फेला परेको छ। शनिबार बिहान मृत अवस्थामा शव फेला परेपछि प्रहरीले घटनास्थलमा पुगेर अनुसन्धान थालेको छ। मृतकको पहिचान भने खुल्न सकेको छैन। शव फेला परेपछि घटनास्थलमा प्रहरी पुगेको थियो। प्रहरीले घटनास्थलको अवस्था तथा शवको प्रकृतिबारे आवश्यक अनुसन्धान अघि बढाएको जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले बालेन्द्र शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने दावी गरेका छन्। नगरकोटमा भएको जनसंगठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै ओलीले अराजकताबाट आएकाहरूलाई देश जिम्मा लगाउन नसकिने बताए। उनले दरबार छोडाएर गणतन्त्र ल्याएका शक्ति भएकाले कसैसँग नडराउने चेतावनी समेत दिए। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री डाक्टर महावीर पुनले राष्ट्रिय सभा बैठकका क्रममा आफू निदाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको प्रति असन्तुष्टि जनाउँदै व्यङ्ग्यात्मक भिडियो सामाजिक सञ्जालमा अपलोड गरेका छन्। केही खबरकर्मीले भिडियोलाई डलरको लोभमा अतिरञ्जित गरेर प्रसारण गरेको उनको आरोप छ। उनले राष्ट्रिय सभा बैठकमा एसी नभएका कारण अत्यधिक गर्मी हुँदा बस्दा बस्दै आफ्नो आँखा झपक्क भएको बताएका छन्। सरकारले दूरसञ्चार कम्पनीहरूको अनुमति पत्र नवीकरण शुल्कको विद्यमान व्यवस्था परिमार्जन गर्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले तयार पारेको एकीकृत दूरसञ्चार नीति 2083 को मस्यौदामा टेलिकम कम्पनीको नवीकरण शुल्क एकमुष्ट भारी रकमको सट्टा वार्षिक आम्दानीको प्रतिशतका आधारमा तय गर्ने व्यवस्था गरिएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति कोशी, बागमती र गण्डकीका हिमाली क्षेत्रमा तथा केही पहाडी र तराई क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। कोशी र बागमतीका पहाडी तथा हिमाली क्षेत्रमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभी न्यूज खबर यति नै। यी लगायत एभी न्यूज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।